सक्यो। धेरै बोल्ने भन्दा पनि मैले कता कता एक लाइन सुनेको थिएँ, बोल्नेले गर्दैन, गर्नेले बोल्दै बोल्दैन। त्यसकारण कम बोल्नुपर्छ। धेरै बोलेर नगरेर हामीले गर्दा पनि नदेखेर समाजमा नकारात्मक भाष्यको एउटा धेरै ठुलो तरङ्ग आइसकेको छ। गर्दै बोल्दै गर्दा पनि बोल्ने र गर्ने सँगसँगै गर्दै गर्दा पनि कतिलाई यो हामीले बोलेको चित्त बुझ्दैन। लोकतन्त्रमा चित्त नबुझ्न पाइन्छ, तर हुने नहुने काम चाहिँ गर्न पाइँदैन। कानुनले मिचेर घरमै प्रमाणपत्र बनाएर हिँड्न पाइँदैन। कुनै पनि काम कानुनभन्दा बाहिर गएर गर्न पाइँदैन। त्यो लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर हुने नहुने विरोध गर्न पाइन्न। समाजलाई भ्रम सिर्जना गर्न पाइन्न। लोभीलाई लाभ देखाइदिने, डराउनेलाई त्रास देखाइदिने, मूर्खलाई भ्रम सिर्जना गरिदिन पाइँदैन। सत्य र ठिक न्याय र इन्साफ गरिब, मजदुर, किसान, उद्योगपति र सर्वसाधारण नागरिकको पक्षमा काम गर्नुपर्छ। भ्रम सिर्जना गरेर समाजलाई द्वन्द्वमा लान पाइँदैन। त्यसकारणले सङ्घर्ष गरेर समस्या देखेर समाधान दिनेहरूले दुःख र सङ्घर्ष गर्छन्, गलत कुरा बोल्दैनन्। तर जसले सङ्घर्ष गरेन, बोल्ने मात्रै काम गर्यो, त्यसले समस्या मात्रै देखाउँछ, समाधानको उपाय कहिले पनि खोज्दैन, समाधान दिनै सक्दैन। त्यसकारण हामी सङ्घर्ष गरेर आएको मुलुकमा सङ्घीय लोक बहुमतमा पुगेर हुन जानु त्यो अर्को विषय हो। तर अहिले किन काङ्ग्रेस र एमालेको गठबन्धन भयो भनेर भन्दै गर्दा नेपाली नागरिकले सोध्दै गर्दा हामीले भन्नै पर्छ कि नेपालमा सरकार धेरै अदली बदली भयो, मन्त्री धेरै फेरिए, प्रधानमन्त्री फेरिए, मुख्यमन्त्री फेरिए, मन्त्रीहरू प्रदेश प्रदेशमा दर्जनौँ भए। त्यसकारणले त्यो कुराले नै कतै चाहिँ जनतालाई चाहिँ के छ भने यो सरकार बदल्नको लागि मात्रै हामीले 5-5 वर्षमा मतदान गरेको हो त, कमसेकम 5 वर्षको स्थिर अब चाहिँ के छ भने सरकार चाहियो भन्ने जनताको कुरा आयो। त्यस कारणले यो गठबन्धन हुन पुग्यो। अब स्थिरताको लागि, गणतन्त्रको संस्थागत विकासको लागि, निर्वाचन प्रणालीमा संशोधन गर्नको लागि र उद्योगपतिदेखि सामान्य नागरिकलाई पनि समान बराबर सबैको हकलाई, धनी गरिब नभनी सबैको हकलाई समान रूपले अस्तित्वलाई स्वीकार गर्नको लागि यो व्यवस्था ल्याएको हो भन्ने मैले यो व्यवस्थामा बोल्न पाइयो भनेर जे पनि बोल्नु हुन्छ जस्तो लाग्दैन। कानुन छ, नियम छ, हरेक मान्छेको आत्मा सम्मान छ, अनि हरेकको आत्मा सम्मानमा चोट पुग्ने गरी बोल्नु पनि त्यो वास्तवमा भन्ने हो भने सामाजिक अपराध हो। सामाजिक कसै देखेको मान्छेले गर्दै आफूबाट गल्ती भए सच्चिने र अरूलाई पनि सच्चिने बाटोमा सिकाउँदै जान्छ। मान्छेले 3-4 वटा कुरा जीवनमा हुन्छ रे, सङ्घर्ष हुन्छ, समस्या हुन्छ, अनिखेरि गल्ती मान्छेबाटै हुन्छ। त्यसरी मान्छेले सच्चिँदै अगाडि बढ्छ। हाम्रो पूर्वी दर्शनमा भगवानबाट पनि कहिलेकाहीँ न्याय प्राप्तिको लागि, सत्यको लागि कहिलेकाहीँ भगवान कृष्णले पनि तपाईँको के छ भने गलत ढङ्गले, गलत चाहिँ के छ भने को गलत ढङ्ग नै प्रयोग गरेर अन्त्य गराउनु पर्छ भनेर पनि धर्मशास्त्रमा पनि देखाइएको थियो। त्यसकारणले त्यो हिसाबले सत्य स्थापित गर्नलाई हामीले चाहिँ के छ भने अब गलतको सहारा लिनुपर्ने छैन। सबै नेपाली नागरिक अहिले वास्तवमा भन्ने हो भने आफ्ना कुरा स्पष्ट राख्न सक्ने, सत्य तथ्य यथार्थमा समाचार लेख्नेले पनि खोजपूर्ण सत्य तथ्य यथार्थ आधारमा लेख्ने छ। अब यो चितवनको उद्योग परिसरमा आज हामी उद्योग सङ्घको कार्यक्रममा मैले बोल्दै गर्दा यहाँको समस्या भनेको लामो समयदेखि रहेको समस्या, अहिलेको कार्य समितिको अध्यक्षज्यूलाई मैले बस्दै गरेँ भने तपाईँलाई बधाई छ, तपाईँको कार्य समितिका सम्पूर्णलाई हार्दिक शुभकामना छ। तपाईँको कार्यकालमा यो प्रदेशको यो चितवनको उद्योग सङ्घ र केन्द्रीय चाहिँ नेपाल उद्योग परिसङ्घले संयुक्त यसलाई व्यवस्थापन गर्ने गरी गरिएको कामलाई अब यसलाई सञ्चालन गर्न के गर्नु पर्यो भनेर मैले सोधेको थिएँ। उहाँले अब 3.5 करोड 4 करोड भए यो सञ्चालन हुन्थ्यो र यसलाई गर्न पाइन्छ। हामी यो प्रदेशको चाहिँ गौरवको योजना यो उद्योगको चाहिँ यहाँ चाहिँ भन्छौँ, त्यति चाहिँ मुख्यमन्त्रीज्यूले हेरिदिनु पर्यो भन्नुभयो। तपाईँ आफ्नो निर्णय, पहिलो निर्णय गरेर आउनुहोस्, तपाईँले आँटेको कुरालाई म पुरा गरिदिन्छु भनेर भने म पुरा गरिदिन्छु। म बोली र गर्ने सँगसँगै गर्छ। समाजमा भन्छन् हिजो दुईटा वर्ग थियो, एउटा गरिब र एउटा धनी, दुईटा वर्गको हिजो समाजमा तुलना हुन्थ्यो। अहिले त्यो तुलना हुँदैन। गरिब कोही पनि छैन। गरिबलाई हामीले गरिबी हटाउने हो, त्यस कारण अहिले दुईटा वर्गको बिचमा सङ्घर्ष हुन्छ। गरिब त मानसिकता हो, गरिबी मानसिकता बोक्न छोड्नु पर्यो। अहिले दुईटा वर्ग छ। अहिले चाहिँ एउटा ठगी खाने, एउटा मागी खाने, अर्को वर्ग छ गरी खाने। यो तपाईँहरू गरी खानेको सङ्गठन हो, संरचना हो। त्यसकारण हामी गरी खानेहरूलाई मद्दत गर्न चाहन्छ प्रदेश सरकार। म प्रदेश सरकारको मुख्यमन्त्री भन्दा पनि मुख्य जिम्मेवार व्यक्ति हो। यो सरकारको प्रक्रियामा संविधानले लेखेको मुख्यमन्त्री हो, तर म मुख्य जिम्मेवार व्यक्ति हो। त्यसकारणले तपाईँहरूले गरी खाने कुरामा नयाँ नयाँ कुराहरू, योजनाहरू, कार्यक्रमहरू धेरैलाई आफ्नो मेहनत र हिम्मतले आफ्ना भएका सम्पत्ति राखेर उद्योग धन्दा गर्न खोज्दा र धेरैलाई पसिना बगाउने उद्योगमा काम दिने उद्योगपतिहरूलाई हामीले चाहिँ के छ भने सम्मान गर्ने, सरकारले त्यसका लागि मार्ग प्रशस्त गरेर काम दिने र त्यसको लागि आवश्यक सहयोग गर्न कुराको लागि प्रदेश सरकार एकदम तयार छ। राष्ट्रपति पनि हुनुहुन्छ। हामी पहल गर्दैछौँ, प्रधानमन्त्रीका अर्थमन्त्रीका जाँदैछौँ र हामी अब यो ठोरीको नाका बागमती प्रदेशको सबभन्दा नजिकको र विशेष गरी बागमती प्रदेशलाई चितवनलाई हब चाहिँ बिजनेस हब बनाउने हिसाबले बागमती प्रदेशको लागि हामी यो ठोरीको नाकाको लागि कुनै न कुनै तरिका निकालेर ठोरीको नाका खोल्नुपर्छ। यो चाहिँ के छ भने दक्षिण नाका ठोरीलाई बनाएर अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यस सरकारले अब यो सानातिना चाहिँ टुक्रे योजना स्थानीयलाई हस्तान्तरण गर्छ, अब प्रदेशले गौरवका योजनाहरू गर्छ। त्यो योजनाहरू चाहे उद्योगको होस्, चाहे तपाईँको खानेपानीको होस्, चाहे सिँचाइको होस्, चाहे चाहिँ हाइड्रोको होस्, चाहे तपाईँको पर्यटनसँग चाहिँ जोडिएको बागमती प्रदेशभित्रको पर्यटनको स्थलहरू होस्, पर्यटन प्रबन्धन गर्ने कुरालाई लिएर होस्, अब बागमती प्रदेशले जति दिन गर्छ हामी मेरो नेतृत्वको सरकारले, म मुख्यमन्त्री भएको सरकारले, हामी दुई दलीय गठबन्धनले अब जनतालाई रिजल्ट दिने हो। अब हामी कुरा र काम सँगसँगै गर्ने हो, कुरा धेरै काम कम गर्ने कुरा होइन। उनले राख्नुभएको कार्यक्रममा म आउन ढिला भएको त्यसलाई गरिखानेहरूलाई हेर्नुहोस्, मैले राजनीति होइन, राजनीति भनेको समाजसेवा हो। पेसा भने जीवन चलाउन गरिने, राज्यले ठिक ठानेको काम गर्नु पर्यो, त्यो नै पेसा हो। त्यस कारणले राजनीति समाजसेवा गर्ने, जीवन चलाउन अरू जे पेसा गरे नि कानुनले ठिक ठानेको पेसा गर्ने। त्यस कारणले हामीले राजनीतिलाई पेसा बनाउनु भएन। विगतमा नेता व्यवस्था परिवर्तन गर्नुपर्ने थियो, राणा हटाउनु पर्ने थियो, राजा हटाउनु पर्ने थियो, समान अवसरको वितरण गर्नुपर्ने थियो। शिक्षा, स्वास्थ्य अनि वाक स्वतन्त्रतादेखि लिएर धेरै स्वतन्त्रताको लडाइँ हिजो थियो। त्यो लडाइँले आज प्राप्ति भयो। आज यो कुरा मान्छेलाई चाहिँ के छ भने यो हिजो पाएको कुरा सञ्चारकर्मीलाई पनि, माओवादीहरू पनि आज जनताको बाटोमा आउनु भएको छ। आज काङ्ग्रेस र एमाले हिजो लामो सङ्घर्ष गरेको चाहिँ हिजो चाहिँ पञ्चायत फाल्न लागेको, राणा फाल्न लागेको, आज चाहिँ हामी छौँ, कोही कोही कहिले प्रतिपक्ष, कोही कहिले सत्ता पक्ष छ। त्यस कारणले अहिले संविधानको कारणले गर्दा एउटैको बहुमत नभएर जनतालाई असजिलो भएको छ। त्यस कारणले निर्वाचन प्रणालीमा हामीले केही न केही अब चाहिँ के छ भने गर्नुपर्ने अवस्था छ। त्यस कारणले अब संविधान संशोधनको एजेन्डाले पनि अब विस्तार एउटा रूप लिएला भन्ने मलाई विश्वास छ र यो संविधानलाई संशोधन गर्नुपर्ने अपरिहार्य पनि छ। सबैको अस्तित्वलाई स्वीकार्ने समावेशी समानुपातिक प्रतिनिधित्व भूगोलमा गर्न सकिन्छ, राष्ट्रिय सभालाई नै बनाउन सकिन्छ, तर निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचन प्रणाली बनाएर लानुपर्छ भन्ने मेरो चाहिँ यो व्यक्तिगत स्पष्ट दृष्टिकोण हो। त्यसकारण मैले मेरो पार्टीभित्र पनि यो कुरालाई राखेको छु। त्यसकारणले हामीको चितवनले उद्योग सङ्घले गरेका गतिविधिहरू र विभिन्न ऊ पनि सुनियो, हेरियो र तपाईँहरूको अपेक्षा भनेको प्रदेशले त्यही 3.5-4 करोड रुपियाँ लामो समयदेखि नपाएर हामीलाई असजिलो छ। त्यसलाई सञ्चालन गर्ने, चलाउने, अगाडि बढाउने कुरामा त्यति गर्दै हुन्थ्यो भन्ने कुराहरू छ। त्यो बाटोमा विधि प्रक्रिया मिलाएर मैले गर्ने कुरा तपाईँहरूको माझमा राखी गर्ने प्रतिबद्धता जाहेर गर्दै, जीवनमा सङ्घर्ष छ, जन्मदै रोएर जन्मिया हो, त्यस कारणले समस्या छ भन्ने कुरा जन्मिने बित्तिकै थाहा भएको छ।
त्यसकारण सङ्घर्ष जन्मिने बित्तिकै रोएर जन्मिने, हामी हाँस्दै हँसाउँदै यो धरतीमा चाहिँ सबैसँग मिल्दै मिलाउँदै असजिलोलाई पार गर्दै लिएर हिँड्ने हो। समस्याको ढेर देखाएर जता देखाए प्रशासन हेऱ्यो प्रशासन चोर, व्यापारी हेऱ्यो व्यापारी चोर, नेता हेऱ्यो नेता चोर, अर्को हेऱ्यो अर्को चोर भन्ने भाषा विकास गर्नेसँग होसियार र आफ्नो आत्मबलमा हामीले गरी खानेहरूको अब चाहिँ के छ भने समाज निर्माण गर्दै अगाडि बढाउनु छ। ठगी खाने, मागी खाने, कुरा धेरै गरी खाने, यो कुरा मात्रै गरेर खाने, काम गरेर नखाने वर्गलाई हामीले चिन्नुपर्छ, चिर्नुपर्छ अनि व्यवस्थित र मर्यादित समाज सकारात्मक सोच भएको अगाडि बढाउनुपर्छ। गरी खानेको सरकार हामी बनाउन तयार छौँ। मेरो पहिलो शपथ ग्रहणमै म गरी खाएर आएको मान्छे हो, म पनि उद्योगपति हो, म नि गरी खानलाई उद्योग धन्दा व्यापार गरेको छु, त्यो मेरो व्यक्तिगत अधिकारको कुरा हो। जनताको सेवा गर्दा निष्पक्ष भएर, स्वतन्त्र भएर, डर धम्की कसैको नमानिकन तपाईँको पारदर्शी उत्तरदायी जवाबदेही चाहिँ बागमती प्रदेश सरकार बनाउने मेरो सङ्कल्प छ र त्यो प्रक्रियामा मेरो मन्त्रीमण्डल मसँग टिममा रहेको अहिले संसद ल्याएर नि त्यसलाई चाहिँ सँगसँगै साथ दिने प्रतिबद्धता जनाउनु भएको छ। र सरकारको अहिले प्रतिबद्धतामा हामीले गरिबमुखी, सेवामुखी, आयमुखी, न्यायमुखी, जनमुखी र विकासमुखी योजना अगाडि सार्ने भन्ने हाम्रो सङ्कल्प छ। त्यो सङ्कल्पमा तपाईँहरूलाई पनि सँगसँगै लिएर हामी हिँड्न तयार छौँ। तपाईँहरूको उद्योग सङ्घ चितवनले कसरी यहाँ उद्योग विस्तार गर्न सकिन्छ, शक्तिखोरलाई कसरी चाँडोभन्दा चाँडो उद्योग स्थापना गर्न सकिन्छ, ठोरीको नाकालाई कसरी हामी चाँडो खोल्न सकिन्छ, अहिलेको कार्य समितिको उद्योग सङ्घको अध्यक्षलाई घरघच्याउन तपाईँ लाग्नुहोस्, हामी अगाडि बढ्न तयार छौँ भन्दै तपाईँहरूलाई सबैलाई कार्य समितिलाई हृदयदेखि हार्दिक हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।